सर्वसिद्ध धाम पञ्चकोटमा चौथो विराट महायज्ञ विभिन्न पूर्वाधार विकास, मुख्य गरी 108 फिट कलशको स्थापना, 5555 केजीको महाघण्ट र अन्य धार्मिक संरचनाहरूको लागि केही योगदान पुगोस् भनेर यो धौलागिरी क्षेत्रलाई नै धार्मिक पर्यटनको रूपमा विकास गर्नको लागि चौथो पर्यटन महायज्ञ गर्न लागेको। यसको पूर्व तयारी टहरा निर्माणदेखि लिएर अन्य संरचनाहरू, मन्दिर आदि कार्यहरू जनश्रमदान र अन्य व्यक्तिहरूबाट भइरहेका छन्। हाम्रो पूर्व तयारी अब त्यस 9 गतेभन्दा अगाडि हामीले पूर्व तयारी गरिसक्नेछौँ र यस यज्ञकोमा सहभागी हुनको लागि सम्पूर्ण संस्थापक सदस्यज्यूहरू, जनप्रतिनिधिहरू, बुद्धिजीवीहरू, धार्मिक संस्थाका प्रतिनिधिहरू, व्यापारी, उद्योगपति, शिक्षक, कर्मचारी, विद्यार्थी सम्पूर्णलाई सर्वसिद्ध धाम पञ्चकोट आयोजक समितिले यही फागुन 9 गतेदेखि फाल्गुन 15 गतेसम्म हुन गइरहेको चौथो पञ्चकोट महायज्ञमा उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। पञ्चकोटमा 108 फिट कलश बनाउने मुख्य काम बाँकी छ। अन्य गण्डकी माताको मन्दिर, शीश महल, अतिथि गृह लगायतका पूर्वाधार विकास भइसकेका छन्। रेलिङसहितको बाटो पदमार्ग पनि निर्माण भइसकेको छ। त्यसको ठिक पश्चिमपट्टि कारीकोटमा राम्रो किसिमको कलात्मक मन्दिर पनि पूर्ण भइसकेको छ। माझकोटमा हाम्रो एउटा सभा हल जस्तो एउटा सत्तल निर्माण भएको छ। त्यस्तै गरी मालिका मन्दिरको व्यवस्था गर्ने, रानाईकोट, संसारकोटसम्मका पाँचै कोटहरूलाई त्यही अनुरूप विकास गर्दै लाने सर्वसिद्ध धाम पञ्चकोटको लक्ष्य रहेको छ।
अनि अहिले चाहिँ दर्शक र अब हाम्रा चाहिँ भक्तजनहरूको पनि बिदामा अघि पछि पनि त्यहाँ जाने, घुमघाम गर्ने, पूजा गर्ने चलन बढेको छ। कस्तो छ त्यहाँ आउने हाम्रा धार्मिक पर्यटक, आन्तरिक पर्यटकहरूको अवस्था?
हजुर, आन्तरिक पर्यटकहरू भन्नुहुन्छ भने हाम्रो नेपालका विभिन्न भागबाट करिब करिब 50-60 जिल्लाबाट दुई चारजना, 10-20 जना आइराख्ने क्रम छ। कोही निजी गाडी प्रयोग गरेर आउनुहुन्छ, कोही भाडाका गाडी, विशेष गरिकन म्याग्दी र पर्वत जिल्लाबाट बस रिजर्भ गरेर विद्यार्थी, धार्मिक अवलम्बीहरू पनि यथेष्ट रूपमा आउने गर्नुभएको छ। अहिले सालाखाला दिनको 400-500 जना महानुभावहरू त्यस स्थलमा आउनुहुन्छ। यो रूपले र स्वदेशी यो भयो, विदेशी केही रूपमा विदेशीहरू पनि कोरियनहरू, जापानिजहरू जान लाग्नुभएको छ। यसले गर्दा हाम्रो भविष्य, सर्वसिद्ध धामको भविष्य उज्जवल जस्तो देखिन्छ।